हेलो फ्रेन्ड, पेट फन च्यानलबाट स्वागत गर्दछु। म लक्की बराल। एपिसोड नम्बर 4 मा सुमन कसरी नुहाउँछ भन्ने कुरा ल्याएकी छु। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। हामीलाई माया गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। अरू एपिसोडहरू ल्याउन मलाई हौसला मिल्नेछ। अनि यसमा चाहिँ नुहाउँदाखेरि कस्तो कस्तो गतिविधिहरू गर्छ, हाँस्छ, रुन्छ, खेल्छ, भाग्छ अथवा आनन्दले मान्छ भन्ने कुराहरू यसमा ल्याएकी छु। तस्बिर आफै बोल्छ भने जस्तै भिडियो क्याप्चर जति गरिएको छ, जति हामीले गर्न सक्यौँ त्यो भिडियोले नै आफै बताउनेछ कि सुमन नुहाउँदाखेरि कस्तो गतिविधि देखाउँछ भनेर। र पनि म सर्फेसमा के भन्न चाहन्छु भने सुमन घरपालुवा जनावर एउटा कुकुर हो, डग हो र उसको उमेर 6 महिना पुग्यो है। नुहाउँदाको गतिविधि भने चाहिँ उसलाई बेल्ट समातेर मजाले नुहाउनु पर्ने हुन्छ। स्याम्पू गर्दाखेरि चाहिँ मान्छ है, टाउकोमा अनुहारमा पानी परेको चाहिँ एकदम सहन सक्दैन। स्याम्पू लगाउँदासम्म चाहिँ राम्रोसँग मान्छ, समातेर पानी हाल्छ कि भन्ने उसलाई अनुभूति हुन्छ होला, पहिले नै डराउँछ, भाग्न खोज्छ कि। तर एग्रेसिभ भएर टोक्ने चाहिँ गर्दैन, अलिकति गरेर हामीलाई चाहिँ तर्साउन चाहिँ खोज्छ, नगर भनेको उसले रिजेक्ट गरेको हो। एग्रेसिभ चाहिँ छैन सुमन। हामीले खानेकुराहरू दिँदा पनि कसैले त खानेकुरा दिएको बेलामा टोक्न खोज्छ नि त, यसरी हामीले चलाइदियो भने ऊ त्यस्तो छैन। तर नुहाउने बेलामा चाहिँ भाग्छ है साथीहरू। हजुरहरूले यसबाट हेरेर पनि आफै बुझ्नुहुनेछ, किनभने तस्बिर आफै बोल्दछ। यति भन्दै धेरै लामो कुरा त मजा आउँदैन नि त, कति गफ दिएको लेक्चर दिएको भने जस्तो हुन्छ। त्यही भएर प्लिज किप वाच, ओके। अब हेरौँ सुमनको नुहाउने ठाउँ। स्याम्पू, तातो पानी, चिसो पानी रेडी छ। सुमनको मम्मी सुमनलाई लिएर आउनुभयो। ओहो सुमन, सुमन बस्यो। सुमनको मम्मीले त्यहाँ म्यानेज गर्दै हुनुहुन्छ। पानी अर्कोमा थाप्न लाग्नुभयो। तातो पानी अलरेडी रेडी छ र पनि अर्कोमा तातो पानी र चिसो पानी मिक्स गर्दै हुनुहुन्छ। रातोवाला यो चाहिँ तातो पानी हो अनि उतापट्टिको हरियो चाहिँ चिसो पानी, दुइटै क्रस मिक्स गर्दै हुनुहुन्छ। अब मग लिएर पानी हाल्न थाल्नुभयो। सुमनलाई आज ठन्डे ठन्डे पानी से नहाना चाहिए, गाना गाना आए या ना आए, गाना गाना चाहिए भने जस्तै। आहा, सुमनले कस्तो मजाले बसिदियो है। मामुलाई त सजिलो बनाइदिन्छ कि क्या आज। मामुले फकाउँदै हुनुहुन्छ सुमनलाई। बेल चाहिँ समाउनु पर्छ, होइन भने भाग्छ कुलेलम। सुमनलाई फकाई फकाई नुहाउन तयार गर्दै हुनुहुन्छ। उता तातो पानी र चिसो पानीको धारा सानो आउँदैछ। अब स्याम्पू निकाल्न लाग्नु भएको छ। सुमनले कस्तो मजाले दिएको छ। आहा, कस्तो ज्ञानी छोरा रहेछ, ज्ञानी मामुको ज्ञानी छोरो। कहिलेकाहीँ चाहिँ बदमासी गर्छ, दादाहरूलाई सताउँछ है, दादाहरूसँग खेल्छ, माया गर्ने मामाहरूसँग खेल्छ है। उसको मामाहरू धेरैजना छन्। नुहाउँदैछ हो, स्याम्पू लगाइदिँदै हुनुहुन्छ मामुले। ज्ञानी भएर दिएको छ है अहिलेसम्म त। ज्ञानी भएर देऊ है सुमन। सावरिया सावरिया, वा मामुले नुहाइदिँदै हुनुहुन्छ। सुमन ढुक्क भएर दिएको छ। आज त नुहाएर सफा हुने दिन पो रहेछ, आइतबारको दिन है, आज आइतबार हो। ल मामुले बेल्ट समाउनु भयो, देख्नुभयो त, बेल्ट समाउनु पर्दो रहेछ उसलाई। भाग्न त खोज्छ नि त, तातो पानी हो, धेरै तातो होइन, मन तातो गर्नुभएको छ उहाँले। यस दिएको छ, भागेको छैन अहिलेसम्म सुमन। भेरी गुड, ज्ञानी छोरा। ए छोरी नछरी देऊ यसरी है।
सुमनले पानीको अनुभूति लिँदैछ, नझरिदेऊ यसरी भन्दैछ। मामु माथि चढ्यो सुमनले। ल ल दिँदैछ, मामुलाई दिँदैछ। Very good. मामुले अब स्याम्पू गरिदिन थाल्नुभयो। लक्की मामुले सुमनलाई स्याम्पू गर्दै हुनुहुन्छ। उहाँको छोरो हो नि त, ज्ञानी छ ज्ञानी। मामुलाई हेर अङ्गाल मारेको। यसरी पो नुहाउने हो त। ल हेर कति सजिलोसँग दिएको छ छोराले मामुलाई, नुहाइदिनु मलाई, म फोहोरी भएछु, गर्मी पनि अति छ नि त भन्दैछ है मामुलाई खुसुर फुसुर। तर मुखमा चाहिँ नलाइदिनु है, म भाग्छु नि फेरि भन्दैछ। ठिक छ ठिक छ। ल हेर हात दिएको। हो कति ज्ञानी छोरा। आहा, चिसो पानी बन्द गर्नु हुँदैछ लक्की मामुले, किनभने तातो चिसो मिक्स गरेर ठिक्कको बनाउनु पर्यो नि, नभने त भाग्छ जाडो भएर। ओहो मामुसँग गफ गर्दै भाग्यो, धन्न धन्न भाग्न लागेको, पानी हाल्छ कि भनेर डराउँदैछ। स्याम्पू नै सकिएको छैन, स्याम्पू लगाउनलाई नै, अनि कहाँबाट अहिले हुन्छ त होइन। अझै स्याम्पू लगाउन छ, नआत्त न सुमन, हातमा लगाइदिन्छु है, म हातमा लगाइदिन्छु भन्दै हुनुहुन्छ लक्की मामु। सुमन डराइ डराइ भए पनि म हात दिन्छु, मेरो हात धेरै दुर्गन्धित हुन्छ। ओहो चाटेर सफा गर्नु, स्याम्पू नचाट न छोरा, स्याम्पूले त फेरि बर्बाद पो हुन्छ त, खानेकुरा होइन नि होइन भन्दै हुनुहुन्छ है के अरे हाम्रो लक्की मामुले। ल कस्तो मजाले मजाले तानी तानी राम्रोसँग सुमनलाई नुहाइदिँदै हुनुहुन्छ। खै अब हजुरहरूले कसरी नुहाइदिनुहुन्छ लक्की मामु? र यो अहिले भोलि ओ हाई भन्दै हुनुहुन्छ है, हामीहरूलाई हाई भन्दै हुनुहुन्छ, किनभने उहाँले सुमनलाई ल्याएदेखि नै यसरी नुहाइदिनुहुन्छ। सुमनसँग माया देऊ, चुप्पा दियो भने चुप्पा दियो सुमनले, हेर माया गरेको, कति मजाले माया गरेको आमा। ऊ एग्रेसिभ हुन्छ कि टोक्छ कि भनेर उसको मामुले फकाइ फकाइ माया गर भन्यो भने उसले बुझ्छ नि त, अनि माया गर भनेर त चुप्पै दियो। ओहो है, उसले पानी राख्ने बेलामा अनुहारमा जब पानी राखिन्छ त्यति बेला मात्र हो कि अलिकति गर्ने, नभए भने चाहिँ दिन्छ मजाले। ल सुमनको मामुले सुमनको पुच्छरमा स्याम्पू गर्दै हुनुहुन्छ। कस्तो मजाले दिएको छ ल हेर्नु त। यस्तै ज्ञानी हो छन् कि छैनन् हजुरहरूको डग? मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दाखेरि यसो कमेन्टमा पोस्ट गर्नु होला है। यसरी कस्तो मजाले ल डराइ डराइ भए पनि दिएको छ नि त मामुलाई, नटोकेको छ, एग्रेसिभ पनि छैन, टोकेको पनि छैन मामुलाई होइन। अलिअलि तर्साउँछ गर्छ कति कति बेला, अहिलेसम्म गरेको छैन। बेला बेला मामुले फकाइ फकाइ, मामुले फकाइ फकाइ स्याम्पू लगाइदिँदै हुनुहुन्छ। नो प्रब्लम भन्दै दिइरहेको छ, अहिलेसम्म त भागेको छैन। ल अब फेसमा स्याम्पू लगाउने बेला भयो। अब चाहिँ गर्न सक्छ है, अलि होसियार भएर लगाउनुपर्छ, बरु खुट्टातिर लगाइदिनु पर्यो भन्दै हुनुहुन्छ लकी मामुले। खुट्टातिर छुट्यो के अरे, त्यही भएर है। पुच्छर, ब्याक पछाडि, ब्याकबोन सबैतिर लगाइदिइसक्नु भएको अवस्था छ। खुट्टातिर अलिकति ब्याक पछाडि लगाउनु बाँकी रहेछ, लाउँदै हुनुहुन्छ। ल ल कति राम्रोसँग लगाइदिनु भएको। आहा हो नि, फोहोरी दुर्गन्धित हुनु भएन, बेडमै सँगै सुत्छ सुमन। बाथरुम स्टुल पास र युरिन पास चाहिँ उसको मुडी छ, मन लाग्यो भने चाहिँ ऊ प्राय के अरे बाथरुम अक्कल झुक्कल चाहिँ बाथरुममा गर्छ, नभए भने चाहिँ हाम्रो अंशु दिदीलाई सताउँछ, कार्पेटमा बाहिर आक्का सुसु गरिदिन्छ। तर धेरै जस्तो कौसीमा बस्ने भएकोले माथि नै सफा गर्न सजिलो छ। सुमन ल फर्किदेऊ मामुतिर, ल सजिलो बनाइदेऊ है, मामुलाई दुःख नदेऊ। मामुले बेला बेला माया गर्दै नुहाइदिँदै हुनुहुन्छ नि त। ल हेर बेल्ट समाउनु परिरहेको छ, भाग्छ भनेर। डर त लाग्दो होला नि हामीहरूलाई नि कति। ऊ माथि आयो, अब फेसतिर लगायो भने चाहिँ गर्छ है सुमनले। गर्ने बेला हुँदैछ, अब फेसतिर आउँदै हुनुहुन्छ उहाँ। गर्ने बेला आउँदैछ आउँदैछ आउँदैछ। सुमन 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 सुमन, ये सुमन नुहायो नुहायो नुहायो। हप्ताको एकचोटि नुहाउँछ सुमनले है, किनभने हामीहरू नुहाउनुभन्दा अगाडि नै सुमनलाई नुहाइदिनुपर्छ। सुमनलाई नुहाइदिँदा हामी पनि नुहाएको जस्तै हुन्छ, सब भिजाइदिन्छ सुमन है। किन अलि डर आउँछ के हो, हेर त कसरी समातेको छ मामुलाई। आमै नि त मान्छेले जसरी अँगाल मारेको लगेर टाउकोमा काँधमा टाउको राखेर उतातिर हेर्दैछ अहिले चाहिँ। ज्ञानी छ ज्ञानी सुमन। हेर यस्तो मजाले दिएको छ, तर अँगाल मार्नु पर्ने यसरी। ओहो यस्तो ज्ञानी भाग्यमानी छोरा ल हेर, आहा कस्तो मजाले नुहाएको। भाग्यमानी त भाग्यमानी हो, किनभने उसलाई रेस्क्यु गरेको हो रोडमा। घरपालुवा कुकुर तर रोडमा लिएर हिँड्थ्यो उसको बच्चाहरूलाई, अनि सबभन्दा दुःख पाएको, अलि हेर्दा नि चिम्सुरे घाउ खटिरा आएको त्यस्तो थियो। अनि तर छोरा बच्चा थियो, अनि हामीले रेस्क्यु गरेको। मलाई अलिकति छर्किन्छु है भने जिउ कुचु कुचु भयो भनेर भिजे जस्तो भयो भनेर आफैले पानी छर्किँदैछ सुमन। अब चाहिँ टाउको बेला आयो, सबभन्दा उसलाई मन नपर्ने टिएस पार्ट। यति बेला त ऊ अलिकति एग्रेसिभ भन्दा पनि आफूले मलाई नगर्नु है यतातिर भनेर चाहिँ रिजेक्ट गर्छ, एग्रेसिभ चाहिँ छैन। ऊ खाना खाँदा पनि कहिले पनि हामीलाई हौ गर्ने गरेको छैन। यति बेला चाहिँ गर्छ है अलिकति मलाई त्यहाँ नगर्नुहोस् है भनेर रिजेक्ट चाहिँ गरेको, एग्रेसिभ चाहिँ छैन है साथीहरू। सुमनलाई नुहाउँदा स्याम्पू गरिसकेपछि नि पानी राख्ने बेलामा चाहिँ गाह्रो गाह्रो हुन्छ। नुहाइसके त्यो पानी दल्ने अनि खुसी हुने, मामुले फकाउँदै हुनुहुन्छ माया गर भन्दै गर्छ नि त, माया गर है भन्दै हुनुहुन्छ। चुप्पा चुप्पा गर्यो सुमनले। कति राम्रोसँग स्याम्पू गरिदिनु भएको बच्चालाई जसरी है, कति माया गरेको। यसरी सुमनको मामुले सुमनलाई फकाई फुलाई नुहाउँदै हुनुहुन्छ। अनि सुमनले पनि सुमनको मामुलाई माया चुप्पा दिँदै म नुहाइरहेको छु भन्छ। अनि कति कति बेला चाहिँ ल हेर्नु त चुप्पा दिँदै कति फकाउनु भएको छ। अनि कति कति बेला चाहिँ अनि मामु मलाई फेसमा नलाइदिनु ल स्याम्पू, मलाई चाहिँ के हुन्छ गाह्रो हुन्छ, म आत्तिन्छु भन्दै गर्छ है। राम्रोसँग चाहिँ आवाज चाहिँ नसुनिएको हुनसक्छ, अलिकति आवाज चाहिँ मैले यहाँ रेकर्ड राखेकी छु, देखाइसकेकी छु है त। ल हेर्नु त पकाउँदै पकाउँदै कस्तो मजाले चिङखुरे हाम्रो सुमन। मासु भात सधैँ खाए पनि जहिले पनि चिङखुरे चिङखुरे छ।
अरूहरूले चाहिँ मोटाइहाल्छ नि भन्छन् होइन। ऊ अब चाहिँ पानी राख्न लाग्नुभयो। अब चाहिँ सुमन आत्तिँदैछ, मामुको बुई चढ्दैछ। ल हेर्नु त, पुच्छरमा सफा पछाडि पछाडिबाट चाहिँ सजिलो बनाइदिएको छ सुमनले है। पछाडि पछाडिबाट पानी हाल्दै हुनुहुन्छ। फेरि पानी चाहियो नि त, पानी अन गर्नुभयो, पुच्छरबाट सुरुवात गर्दै हुनुहुन्छ है। ऊ यसरी सफा गर्दै हुनुहुन्छ। सुमन निकै सुग्घरी छ। अनि हप्ताको एकचोटि नुहाउँछ, बेडमा सुत्छ, अलिक फटा छ के, श्रद्धालाई सताउँछ। माया चाहिँ माया गर्छ, उसको माया त त्यही उफ्रिने, के अरे हातले चलाउने, मुखले माया गर्ने, जिब्रोले चाट्ने हो। श्रद्धा डरले के गर्नु, दुईजना एन्टी छन् तर एकअर्कालाई माया पनि गर्छन्, तर श्रद्धा डराउँछिन्, डराउनु पनि पर्यो हैन। यी सुमन यसरी मामुलाई च्यापेछ, मामु मलाई टाउकोमा पानी नहाल्नु, जिउमा चाहिँ हाल्न दिन्छ, पानीमा के अरे टाउकोमा पानी हाल्यो भने चाहिँ मरिजान्छ मरिजान्छ। ल ल ल घाँटीबाटसम्म दिएको छ, आरामले दिएको छ, देखिन्छ नि है। अब देख्नुहुन्छ नि पछि टाउकोमा कसो गर्छु म भन्दैछ। बिचरा आत्तिँदो पनि हो नि होइन सुमन। ल हेर, मामुसँग टाँसेको भाग्नलाई डर परेर ल उठिदियो, मान्छे उठ्या जस्तो गरेर है। ल दुई खुट्टाले उचालेर मामुमाथि काँधमा समातेर ल यस्तो मामुलाई झन् सजिलो भयो नुहाइदिनलाई, कस्तो आरामले दिएको छ सुमन भाइले। सुमन ज्ञानी छ, धेरै ज्ञानी छ, नुहाउन दिएको छ मामुलाई, मामुलाई सजिलो छ। धन्न तातो पानी चिसो पानी मिक्स गरेर नुहाउन मिल्ने छ हाम्रो घरमा। हजुरहरूले पनि कसरी नुहाइदिनुहुन्छ मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दाखेरि यसो कमेन्ट गरिदिनु होला है। हेर्नु त कति धौ हुन्छ, भिडियो खिच्नु पर्यो, त्यसलाई एडिटिङ गर्नु पर्यो, यी यसरी भिडियो खिच्नु पनि पर्यो नि त। र उसलाई पनि कति गाह्रो भएको छ, कोठैबाट दिएको छ है कस्तो मजाले। ल हेर्नु त चुक्क बसेर भाग्न खोज्यो भने त मामुले बेल्टले समाइहाल्नुहुन्छ नि, लकी मामुले डरै हुनुहुँदो रहेछ है। कस्तो मजाले समातिरहनु भएको छ। ल समाउँदै नुहाइदिँदै माया गर भन्दै फकाइ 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 बच्चाहरूलाई जस्तै फकाइ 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 गरेर नुहाइदिनु भएको छ। अब त्यहाँ रिसाउँछ नि त, टाउको त दिन्न भन्नु भाग्नु लाग्यो। अब सानो मम्मीलाई बोलाउने बेला भयो, कहाँ दिन्छु र म त टाउकोमा त म आत्तिहाल्छु नि, मामुले मलाई बुझ्दै बुझ्नुहुन्न भन्दैछ। मामुले चाहिँ घाँटीमा बेल्ट तानेको ताने हुनुहुन्छ, बेल्टले नि के भ्याउँथ्यो, बेल्ट त फुत्किहाल्छ भनेर त्यसको गर्दन समातेर घिसाउँदै हुनुहुन्छ। गाह्रो छ है मलाई टाउकोमा नुहाउन चाहिँ म मान्दिनँ नि, सितिमिति भन्दैछ, नगर्नु न मामु भन्दै। अब सानो मामुका आपत आइलाग्यो, सानो मामुलाई बोलाउनै पर्यो, मामुले सक्नु भएन है। धेरै त भइसक्यो थियो, अलिकति गर्दनतिर दिएको छैन, ऊ साबुनै छ नि त, त्यसरी त हुँदैन, झन् फेरि गाह्रो हुन्छ, ड्राई हुन्छ नि त। अनि साबुनले मजाले नुहाउन नदिएपछि त, साबुन मजाले पखाल्न नदिएपछि त गाह्रो हुन्छ। अब मामुले, सानो मामुले ए आऊ आऊ अन्सु आऊ भन्दै हुनुहुन्छ है, अन्सु दिदी आऊ आऊ भन्दै हुनुहुन्छ। हेर त भागेको सुमन भाग्यो, मलाई गाह्रो भयो। अन्सु दिदी आउनुभयो। अन्सु दिदीले अब चपक्क समातेर मामु दुई हात फ्री भएर अब चाहिँ पानी हाल्ने हो सुमनलाई मुखमा। नुहाइ बुढी नुहाइ बुढी नुहाइ बुढी, काली बुढी नुहाइ बुढी नुहाइ बुढी। आहा
ओएमजी, ल है मेरो सुमन कौसीमा माथि छतमा आयो। सानो मम्मी कुचो बढालिरहनु भएको छ। ल हेर्नु त कति खुसी भएको, नुहाएको दिन यस्तै हो, बुरुक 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 पाठो उफ्रेको जस्तै उफ्रिन्छ सुमन। सानो मम्मी कुचो बढालिरहनु भएको छ। कौसी सफा गरेन भने यसरी लडीबुडी गर्छ अनि फेरि जस्ताको जस्तै फोहोरै हुन्छ, त्यही भएर कौसी सफा गर्न पर्छ। ए मामु, म नुहाउनुभन्दा अगाडि नै सानो मामु कौसी सफा गर्नै, म त यसरी लडीबुडी गर्छु नि फोहोर हुन्छ भन्दैछ। ल हेर्नु कति खुसी भएको, सानो मामुसँगै उफ्री उफ्री गर्दैछ।
हिजो आज सानो मामुले उसलाई धेरै माया गर्ने, टेक केयर गर्ने भएको भएर उसलाई हिजो आज सानो मामुको अघि पछि गर्छ, किनकि उहाँ सानो मामु धेरै माया गर्नुहुन्छ उहाँलाई। ल है, उफ्री उफ्री पाठो उफ्रे जस्तै हाम्रो सुमन। सुमन चाहिँ एउटा कालो सेतो कुकुर हो, मिक्स है, क्रस ब्रिड हो। उसको उमेर 6 महिना भयो। ऊ चाहिँ यहाँकै लोकल कुकुर, राम्रो ब्रिडको छ। सुमनको सानो मामु यसरी सफा गर्दै हुनुहुन्छ। सुमन भने यसरी खेल्दै कुद्दै बसिरहेको छ। घरमा यसरी सेतो कालो अथवा प्योर कालो कुकुर राख्नु अति सुन्दर, किनभने वास्तुशास्त्रले पनि यसलाई एकदमै राम्रो मानेको छ। घरमा कालो कुकुर त अति सुन्दर होइन भने सेतो कालो कुकुर राख्नु अति राम्रो भनेको छ वास्तुशास्त्रले। हेर्दै गर्नुहोला है हाम्रो श्रद्धा सुमनको भिडियो। यतिन्जेल मलाई हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। यति मात्र कहाँ हो र, मलाई मेडिकल पर्पोजले पनि निकै राम्रो भन्छन्, किनकि म उछल कुदल गर्छु, अरूलाई पोजिटिभ इनर्जी दिन्छु अनि ह्याप्पी हुन्छन् मान्छेहरू। हेर्नुहोस् त, अघि सुमन भुक्दै थियो, अब मामुसँग खेल्दैछ। सानो मामु ठुलो मामुहरूसँग अघि पछि गर्छ, खेल्छ, how how गर्छ, बिहान उठेर मुखमा चाटी चाटी गर्छ। नुहाइदिँदा पनि गरेर रिस उठ्यो भने पनि मामुले माया गर्यो भने फकाएर चाट्छ है। यस्तो गरेपछि कसले माया गर्दैन? यति मात्र हो र म घरको हेरचाह पनि गर्छु होइन त। यस्तो छ हाम्रो सुमन। वास्तुशास्त्र, मेडिकल पर्पोज सबै एङ्गलबाट चाहिँ कुकुर घरमा पाल्नु अति शुभ है। तपाईँहरू पनि यदि पेट लभर हुनुहुन्छ भने म जस्तै कुकुरहरू पाल्नु, श्रद्धा जस्तो शान्त मान्छे, शान्त खरायोलाई पाल्नु भन्छु होइन त। यही हो, घरमा पेट लभरहरूले पेट पाल्नु अति उत्तम हुन्छ। हामी जस्तै पेट लभरहरू धेरै छन्।
मन पराउँछ।
उहाँहरूले धेरै माया गर्नुहुन्छ, लाइक my mother अनि माई सानो मम्मी। त्यसैले म एकदम ह्याप्पी छु नि घरमा। जसले जे भने नि मेरो काम त पुग्ने हो, बेला बेलामा भुक्छु। अनि त्यसपछि सानो मम्मीको अघि पछि गर्छु, के सफा गरिरहनु भएको छ, यसो रमाइलो गर्नु पऱ्यो नि, मलाई पनि रमाइलो गर्नुपर्छ, मामुहरूलाई पनि रमाइलो दिनुपर्छ, अनि घरको हेरचाह गर्नुपर्छ, उफ्रिनुपर्छ, कुद्नुपर्छ। हुँदा हुँदा त म बहिनीलाई पनि कति सताउँछु। हेर्दै गर्नु है हाम्रो बहिनी अनि म, बहिनी भनेको चाहिँ खरायो श्रद्धा के, श्रद्धा र सुमनको भिडियो हो नि त यो मेरो, हेर्नु है। यसरी चाहिँ सुमन चाहिँ how how गर्दै सानो मामुलाई जिस्काउँदैछ। सानो मामु पानी निकाल्दै, अँ कुचो कुचो चलाउन, अहिले ठुलो मामु लकी मामु आएर प्रिम गर्नुहुन्छ अनि लट्ठी भनेपछि डराउँछ अनि ठिक्क पर्छ है। यसरी सुमन हेर्नु त सानो मामुको अघि पछि गरेको छ। यहाँ नरमाइलो बोरिङ फिलै हुँदैन, शान्त वातावरण हुनुपर्छ। होस्टेल कहिलेकाहीँ तङ गर्छ। यसरी जे भए पनि घरमा कुकुर पाल्दा रमाइलो हुन्छ। हेर्दै गर्नुहोला। Okay, bye.